नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
सर्से के भयो, किन अत्ताले कि?
हेर्न, मैले त कस्तो नराम्रो सपना देखेँ भने मलाई त एकदम धेरै डर लागिरहेको छ। बा त तँलाई र मलाई खोज्दै खोज्दै यहीँसम्म आइपुग्नु भएछ र तँलाई र मलाई बन्दुक लिएर लगार्दा लगार्दै बन्दुकको नाल तँलाई तेर्स्याएर ड्याङ्ग हान्दाखेरि मलाई लागेर म त डङरङ्गै ढलेछु भने।
बुढाको त्यति धेरै रिस, बन्दुक नै चलाए। अहिले कति बज्यो हेर त।
3 बज्यो।
ला, बिहान पख देखेको सपना पुरा हुन्छ भन्छन्, साँच्ची नै बन्दुक लिएर पछि लागेका रहेछन् भने त ज्यान जोगाउनै मुस्किल पो होला जस्तो छ त।
मलाई त बाको साह्रै याद आयो घिरौले, एकपल्ट फोन गर्छु है।
कहाँ अहिले फोन गर्ने कुरा गर्छे, तँ टेन्सन नले कि। अहिले बुढाको रिस ताजै छ, 2-4 दिनमा सेलाउँछ अनि फोन गर्लिस्। बन्दुकै लिएर आएको भनेपछि त मूल्याङ्कन हुँदैन मेरो।
मलाई त साह्रै डर लाग्न थाल्यो कि के गर्ने अब?
डर त मलाई पो लाग्न थाल्यो सर्से, त त छोरी होस् केही नगर्लान्, मलाई त भेटे पनि बाँकी राख्दैनन् गाठी। बरु यता आहान कि बुझ्ने पो हो कि।
हेर प्याके, जिन्दगी पनि विरक्त लाग्दो भइसक्यो। सम्धिजीको मितको घरमा बस्ने ठाउँ थियो, उहाँले पनि छोडेर जानुभयो। अर्कोतिर सर्सी र घिरौलेको अत्तो पत्तो छैन। हामीले भेटानौँ भनेर काजीको रिस उखर पार्छ। अब हुर्किए बढेका केटाकेटी हिँडे, हामीले त पायो तिनीहरूलाई।
त्यही त, तिनको छोरी ज्वाइँको हामीले ऋण खाछ र एक बारको जुनीमा।
छोरी ज्वाइँ चाहिँ नभनिहालेको हुन्थ्यो क्या प्याकु, फेरि हातमुख जोड्नले काजीले गाह्रो पार्ला हामीलाई।
अब काजीको छोरी ज्वाइँको कुरा चाहिँ होइन, हाम्रो रमाइलो वर्ष भन्ने घुम्ने हो मजाले। कति राम्रो मठ मन्दिरहरू छन्, कति राम्रो पर्यटकीय ठाउँहरू छन् गोर्खामा, कृषि फारम, कुखुरा फारम के कति छन्, सबैको अवलोकन गरौँ न। एक काम दुई पन्त हुन्छ नि।
सही कुरा गर्यौ चम्सुरी काकी, जाऊ पहिला मठ मन्दिरबाटै सुरु गरौँ एक बारको जुनीमा है।
ठिकै छ त्यसो हो भने। ल दारीबा सोल्टी पनि यतै आउँदैछन्।
अनि यता नआएर कहाँ जानु त हो झोक्रे?
दारी सम्धिलाई पनि अर्कै चटाले च्यापेछ। मितज्यूले नखाएको आरोप लगाइहाल्नु भयो क्या अरे?
हजुरको कृपा र हजुरको सङ्गतले म कहाँ पुग्ने हो म आफैलाई थाहा छैन।
के आइलाग्यो होला?
दारीबा सोल्टी, अनुहार त एकदम चिन्ताग्रस्त छ नि। मितज्यू र ज्वाइँले चाहिँ राम्रो मान सम्मान दिएन नि कि कसो?
होइन, आज मङ्गलबार, दारीबाले चाहिँ न्यु खोज्ने व्रत लिनु भएको छ कि क्या हो?
न्यु खोजे नि केही छैन के, पहिला हामी मन्दिर घुम्न जाउँ। जाउँ जाउँ जाउँ।
जाउँ ल।
जाऊ के ल हेर्नुहोस्, आउनु छिटो।
अगाडि लाग्नु अगाडि
हेर्नु न चम्सुरी काकी कस्तो अर्कै खालको घर रहेछ
है। यो सम्झी चाहिँ के थुस्सो परेर आइरहनु, कुरकुर आउनु, यस्तो रमाइलो गर्न पाइरहेको बेलामा।
ए भाइ, यो दुईजनाले देख्यौ तिमीले?
थाहा छैन मलाई।
थाहा छैन?
अलि बिस्तारै बोले नि त हो नि, कस्तो
पक्का हेर्न त्यसलाई।
छिटो। कति खोज्नु यार, खोज्दा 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 हिँड्दा हिँड्दा यी जुत्ता फाटिसक्यो यहाँ, कहीँ भेटिँदैन नि यार। मलाई त लाग्छ यिनीहरू यो गाउँमै छैनन् यार।
अब भएको भए त यहाँका स्थानीय बासिन्दाले देखिहाल्थे नि। मलाई पनि त्यस्तै लाग्छ क्या, यिनीहरू यो गाउँमा त मरे नि छैनन् क्या चुल्ठे।
3-4 दिन भइसक्यो कहीँ भेटिँदैनन्। कुकुर लिएर आउनुपर्छ क्या तिनीहरू खोज्नलाई?
किन तेरो नाकको पावर सकिएर कुकुर ल्याउनलाई?
अहिले लात्ताले भ्वाक्कै दिएर उतै गाउँतिर पुऱ्याइन्छ नि, थाहा पाउँछस्। सिरियस कुरा गरे भने त अलिकति सिरियस हुनुपर्छ नि यार।
ए हो त है, मलाई माफ गरिदे चुल्ठे, मैले त तेरो नाकलाई कुकुरसँग दाँजेको छु क्या। तेरो पुरै जिउ कुकुरसँग मिल्छ भन्ने कुरो त भुसुक्कै बिर्सेछु के।
तँ सर्से गिराउने
ए लात्ताले हानेर लडाइस र मात्र बचिस, नलडेको भए मलाई थाहा थियो के अर्थ्यो भनेर।
बढी नबोल, छिटो हिँड खोज्न।
कक तँलाई।
अब म यसरी भौतारिएर हिँड्न सक्दिनँ घिरौले, 2 दिन भइसक्यो केही खाएको पनि छैन। न तैँले काहीँ बस्ने ठाउँ खोज्न सकिस्, कहिले मोबाइल म बालाई फोन गर्छु।
नआत्तिउ न सर्छु, म केही न केही व्यवस्था मिलाइहाल्छु नि। यति छिटो कति हिम्मत हारेको त।
आएदेखि यही कुरा सुन्दा सुन्दा मेरो कान पाकिसके। अब म यहाँबाट एक पाइला पनि हिँड्न सक्दिनँ।
उठ्न सर्से उठ, नकलान भने। ओए उ त्यो घर हेर त, त्यो घरमा जाम, म काम गर्छु। केही न केही काम त कसो नपाइलेर हिँड। नमस्कार हजुर। हामी केही काम खोज्दै आएको थियौँ, केही काम पाइएला कि?
खै हिउँदो मास गाउँमा किन काम होला? होइन बहिनी, किन रोयो कि के भो?
बेसमारी भोक लागेको छ दाइ।
घरमा खाना नै छैन, अब के गरौँ त बहिनी? पाकेको भनेको यही खोले हो, धेरै भोक लागेको छ भने म पकाइदिन्छु।
मलाई यही भए पनि हुन्छ दाइ, म अझै धेरै बेर भोक थाम्न सक्दिनँ।
ठिकै छ, खाने भए खाऊ नि त, राम्रै खोले हो यो।
मेरी बासै, मेरी बासै।
वल्लो गाउँ पल्लो गाउँ जहीँ त्यहीँ खोजिसक्यो, कहीँ भेटिँदैन। हे भगवान, अब म कहाँ खोज्न जाउँ मेरी छोरीलाई?
भेटिने त कुरै छैन का। अब मन्दिरको अगाडि आएर माथि आकाशतिर हेरेर भगवान पुकारेर छोरी भेटिन्छ नचाहिँदो।
जय भगवान, रक्षा गर है प्रभु।
काजी बा र सापटे सोल्टी पनि यहीँ रहेछन् त। काजी बा, तिनीहरूलाई तिनीहरूकै हालमा छोडिदिनुहोस्, भेटिन्छन् जस्तो लागेन।
तिमीहरू बिचमा पक्क नबोल का, जे गर्नुपर्छ काजीबा आफैले गर्नुहुन्छ होइन त काजीबा?
हामी किन नबोल्ने एकबारको जुनीमा? यो मुख तिमीले बनाइदिया हो र?
तिमीहरू कसैले मेरी छोरीलाई खोज्न सकेन होइन? बरु त्यो चुल्ठे र काइँलोले राम्रो काम गरे जस्तो लाग्छ मलाई।
के आइलाग्यो होला, तिनीहरूलाई मात्र जस नदिनुहोस् न काजीबा, हामी पनि घर छोडेर फोगटा हिँड्या होइन के?
के टुवा परेर बसिरह्यो नि? तपाईँ पनि के बोल्नु सम्झिन्छु?
अब तपाईँले बोल भन्दा बोल्ने, नबोल भन्दा नबोल्नलाई तपाईँले बनाइदिए मुख र सम्झिनीज्यू भनेर भन्न मिल्दैन। हेरिबक्सोस् काजी साहब, हामीले पनि सक्दो कोसिस गरिरहेछौँ। मेरा ज्वाइँ त रात दिन नभनिकन सर्छेलाई खोज्न लागिरहेछ नि।
ठोके सर, ठोक, यसलाई छोड्नुहुन्न, चालेर ठोक्न।
ए उल्काएर अचम्म। ए भाइ हो, किन कुटेको यिनलाई?
किन कुट्नु नि बाजे? मन्दिरमा आउने भक्तजनहरूको जुत्ता चोर्दैछ यसले।
ओहो, दिन रातै नभइकन लागिरहेछ नि त खोज्नलाई तिम्रो ज्वाइँ।
त्यसो होइन ससुर भए, अब ससुरबालाई एउटा जुत्ता हालिदिउँ भनेर साइज हेरेको मिल्दै मिलेन त मैले के गर्नु त?
के हेरिरहेको हेर्न, ठोक्न यसलाई।
मारो ग्वाल ग्वाल ग्वाल।
सरसे ढिलो होला अब।
वाह, माया प्रेम भनेको त यस्तो होस्।
दाई 3 दिन जति भइसक्यो काम गरेको, 200-400 भए पनि पैसा दिनु न।
किन चाहियो? खाना पाकै छ क्यार।
हेर्नुहोस् त, हातमा ठेला आउने गरी काम गरेको छु, खेत जोतेको छु, अलिकति भए पनि पैसा त चाहिन्छ नि हजुर।
तिमीले जोतेको हो र खेत मेरो ढिँडोले जोतेको हो। झन् खान बस्न दिनुहुन्छ, उल्टै माग्न छोडेको छैन है। लो धेरै समय छैन, अहिले काममा जाऊ, भरे कुरा गरौँला।
होइन है घर ज्वाइँ, तिमी यहाँ आएर पनि चोर्ने काम कहिल्यै छोड्न सकेनौ होइन? हुँदा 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 मन्दिरमा दर्शन गर्न आउने भक्तजनको जुत्ता हान्दाखेरि आँखा लाएरै छोड्यौ।
मैले कहाँ आँखा लाउनु? अब मेरो आँखाले मलाई नै नसोधिकन त्यो जुत्तातिर हात बढाएछ त मैले के गर्नु? मैले त नराम्रोसँग गोदा भेटेपछि मात्र थाहा पाएको।
तिमीले पनि बकम फुसे कुरा गर्न कहिल्यै नछोड्ने बाबु होइन? बरु मेरो भतिजो कता छ पत्ता लगाउनु पाए हुन्थ्यो का? काजीले भेट्यो भने त मेरो नराम्रो हविगत बनाउँछन्।
यो मान्छेको पनि फोन आउँदो रहेछ त्यसका आवाज। ए किन काटेको? उठाउ न उठाउ।
ए तेरो रङ नम्बर रहेछ क्या, नचिने यो नम्बर उठायो भने व्यर्थै दिमाग चाट्छ।
उठ्दो तिमी सापटेको पनि दिमाग छ र भने।
तिम्रै छ दिमाग, तिम्रै छ दिमाग।
यति दुईटा गरा सम्याउन पनि कति बेर लागेको तँलाई? आफूले उहाँ कहाँ कहाँ डल्ला फोरेर आइसके नपत्याइ हेर त। यी काजीकी छोरी म भाकेले पनि कहाँ कहाँ पुर्याउँदो रहेछ।
यसरी ज्याला नै नपाई के को लागि यति मरिमेटी गर्नु छ र है? मेरो ढाडले त नराम्रोसँग दुःख पायो नि सर्से।
सकिनस् भने आइज नि त एकछिन थकाइ मारौँ। अब ज्यालाको न्यु पारेर हिँड्न पनि त भएन नि। बल्ल बल्ल खाने बस्ने ठाउँ भेटिएको छ, आइज एकछिन बसौँ।
हातभरि ठेला उठ्ने गरी मैले जोत्नु छ, उसको ढेँडोले कसरी जोत्दो रहेछ म पनि हेर्छु। आइज एकछिन बसौँ, जे पर्ला पर्ला। तेरो हातमा पनि ठेला बसेको छ, मेरो हातमा पनि ठेला बसेको छ। अझ त्यो साउले भन्दो रहेछ ढिँडाले पो जोत्छ भन्छ। कसरी जोत्दो रहेछ त्यसको ढिँडाले म पनि हेर्छु नि।
के हो तिमीहरूको पारा? खोइ खेत जोतेर सम्याएको?
मेरो ढिँडोले जोत्छ भन्नु भएन, देख्नु भएन? न देखाइदिउ। ए बट्टाभित्र ढिँडो राखेर मजाले बाँधेर जोती ओरी मजाले समाइराख।
यता नहेर्नु, तिम्रो हेर्नुहुन्न।
आहा, क्या मजाले बिहे भोज खाए जसरी नै खाइयो एक बारको जुनीमा। बिहा भोजै सम्झिन, केटाकेटीलाई खोज्न आएको कतै दुला दुलैको भेषमा पो भेटिने हो कि?
मलाई पनि त्यस्तै लागिरहेछ। कतै मनकामना मन्दिरमा बिहे गरेर पो फर्काउँदैछन् कि?
दारी
बिस्तारै बोले भए तिम्रो छोरीज्वाइँको के जान्थ्यो ल हेर।
सम्धिजीको भागमा भोज खान लेखेर रहन्छ।
ल सम्झिनी काकीले भने के हाम्रो ससुरबालाई व्यङ्ग्य गरेर
खै
हाम्रो काजीबाको छोरी सर्सेको बिहा चाहिँ सापटीको भतीसँग लाटा चाहिँ होला जस्तो छ है। ससुरबा यो एक्कासी सापटी मोबाइल लिएर उता गयो त खाँदा खाँदा के हो? कोसँग के कुरा गरे कुरातिर गएर
एउटा हुँदै नभएको नम्बरबाट, चिन्दै नचिनेको नम्बरबाट फोन आएर काजी हो काजी हो मात्र भन्छ क्या। हुने बेला काजीको सम्धि भनेर पत्तो पाएको हुनसक्छ का?
तिमीले पनि खप्परा त लेखेर ल्याएको रहेछ नि। हुँदा खाँदा यी काजीलाई पाजी बनाएर उनकै सम्धि हुने हैसियत बनायो भने त।
के भन्यौ रे चोर ज्वाइँ, तिमीलाई त।
ए तेरिका परिस्थितिलाई बुझ का काजी बा।
के भयो घिरौले, किन दुखी भएर बसेको छस् त?
काकालाई फोन गरेको थिएँ, काजीबा त आगो भएर सबै गाउँले लिएर यतै आउनु भएको अरे।
हो र? उसो भए मलाई एकचोटि मेरो बासँग भेट गराइदिएन घिरौले। कतै मलाई भेटेपछि बाको रिस शान्त पो हुन्छ कि?
होइन के भन्छ यो, एक बाल्टी पानी खनाएर ज्वालामुखी निभाउने कुरा नगर्न भने।
सिर्फ एकपल्ट मात्रै बाला हेर्न मन छ के।
ल ठिक छ सरसे, तैँले र मैले चाहिँ तेरा बाउलाई चिन्ने, त तेरा बाउले चाहिँ हामीलाई नचिन्ने तरिकाले ट्रिक अपनाउनु पर्छ।
ल ल।
बुवा बुवा नमस्कार।
नमस्कार।
हजुरले यस्तो चाहिँ पवित्र महान काम गर्नुभएको छ, त्यसको लागि चाहिँ नि सलाम सलाम गर सलाम।
सलाम सलाम
हाम्रो एउटा कुरो छ कि बा, यो दुईजना छन् नि, यो दुईजनालाई हजुरले कहीँ देख्नुभयो?
देखिनँ बा, मैले देखिनँ।
देख्नुभयो?
ए होइन,
ए ल ल हस्, अहिले लाग्यो।
देख्नुभयो भने भन्नु होला है।
यता आइज।
ओइ हेर त, चुल्ठे र काँडो त यतै पो आउँदै रहेछन् त।
ए हो त है, अन्त आउनु दिएन, हामीलाई चिन्दैन क्यारे, हामी खुर खुर जाम लाग्यो अरे। जस्तो भयो।
आमा बा
नमस्कार।
नमस्कार नमस्कार, भाग्यमानी भयो नातिहरू।
यी दुईजनालाई यो गाउँमा कति देख्नुभयो र?
खै बाबु, कता कता देखे जस्तो त लाग्छ। तिमीले कतै देख्यौ र बुढा?
खै अलि ठम्याउन पो सकेन त, कहाँ कहाँ मान्छे हुन् कुन्नी?
भेटेपछि भन्नु लाग्यो बा, अहिले चाहिँ हामी लाग्छौँ। हिँड्छु।
ल कतै देख्नुभयो भने खबर गर्नु है बा।
ल बाबु ल, ए ल ल ल ल।
ओइ सरले खबर गर्नुला भनेर पो गए त, न तिनीहरूको हामीलाई फोन नम्बर थाहा छ, त्यो दुइटामा भएको फोटो हाम्रो हो भने यिनलाई के थाहा?
तिनीहरू दुईजनाले त चिनेन हामीलाई, अब कसले चिन्छ? आहा, चिन्छु।
कसैले चिन्दैन। बुढो बुढो बुढो।
यो सित्तैको खानेकुराले यो पेट साह्रै उकुस मुकुस हुँदो रहेछ क्या दाइ। यो देशको राजनीति नमिले जस्तो मेरो पेट मिलेन का।
ए चुप्लाक चुप्लाक गर्दा कुरा नगर। हेर्नु न काजी साहब, मान्छे कुन काममा के गरी हिँडिरहेछ, ऊ पनि आफ्नै बाजा बजाइरहेछ। जाउँ जाउँ काजी।
साँझको बेला रमाइलो मेला जान यहाँले बोला यही बेला। साँझको बेला रमाइलो मेला।
काजी साहब हजुर, हेर्नुहोस् त, लालबहादुर गन्धर्वज्यूको स्वर जस्तो छ।
धाबी फरम कारी गिटौली के काम पर्यो
जाउँ एकछिन गीत सुनौँ, मन बहलाउँ।
जाउँ त जाउँ, थके पनि मारौँ, तिनको गीत त ऐतिहासिकै हुन्छ।
भाइश्री किन आइनौ भन, हिरा मोती जाक्यो फुला भानी झटरले हिजो म त आउन पाइन कामको लटरले।
जाउँ।
साँझको बेला रमाइलो मेला जान बोलायो यही बेला।
माया माया दिँदा दिँदै छोरा छोरी हेर, बाउआमाको अर्ती बुद्धि जान थाल्यो खेर। सानो छँदा तिनको पिर तिनकै हुने माया, ठुलो भएपछि कोही हुने मात्रै हुने छाया। गयो चरी भुरुरु उडेर, बाउआमाको न्यानो काख छाडेर। आफ्नो आफ्नो भन्नु नै गल्ती हो, बुढेसकालको सहारा लौरी हो। आफ्नो आफ्नो भन्नु नै गल्ती हो, बुढेसकालको सहारा लौरी हो।
तपाईँहरूले सत्य कुरा बोल्नुभयो, मेरो त मनै छोयो है। बाबु, यो सानो मेरो तर्फबाट।
होइन है चुल्टे, हामीले यसरी के खोज्या के भने सियो हरा हो र।
त्यही त यार, यो काई साहबको बक्सिसको पछाडि लाएर कुवाकै भ्याएको त भनिन्छ क्या हो यार?
चुल्ठे, अन्तिमपल्ट यो मान्छेलाई सोधी हेरौँ।
सोध्ने?
आइज आइज।
हेलो हेलो हेलो, सुन्नुहोस् त।
के भयो के भयो?
यो मान्छेलाई चिन्नुहुन्छ?
यो मान्छे तोके।
अरे
मेरै घरमा काम गरेर भयो नि।
तपाईँकोमा?
आजकलका केटाकेटी छाडा छाडा भए, नभन्नुहोस् है गन्धर्वले यस्तो गीत गाए। बाबुआमाको वास्ता छैन आफ्नै चल्छ हुकुम, गाउँगाउँको खेतबारीमा भन्छन् सँगै लुकुम। बाबुआमाको माया हजुर छोरा छोरी माथि, 18 वर्ष नपुग्दै छोरीलाई चाहियो साथी। सँगसँगै हे बराई सँगसँगै देवराई ढुकुरको जोडी।
खै काजी साहब, गाह्रो पो भयो त, यहाँ भएको भए पत्ता लाग्थ्यो के अरे।
हेर्नुहोस् त काजी साहब, उहाँहरूलाई पनि आफ्नो छोराछोरीले दुःख दिएर भौतारिएर हिँडेको जस्तो देखिनुहुन्छ।
अरूको कुरो नगर का, पछि तिम्रो ज्वाइँले पनि तिमीलाई त्यस्तै हालत बनाउलान्।
चुलाई मान्छेको जीवन कति दुःखद हुन्छ है काजी साहब।
अब बाबुआमा मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्थे हो रहेछ। यस्तो चाहिँ कसैलाई नपरोस्। ए बुढा मान्छे, यता आउनुहोस्।
नमस्कार हजुर।
नमस्कार नमस्कार।
तेरो बाउलाई मतलब उहाँलाई नमस्कार गर।
नमस्कार नमस्कार। एकछिन है। ल ल यो राख, खर्च टार्नु पर्यो मान्छे।
हजुरको जय होस्।
ल
ल बुढी हिँड, केही मिठो मसिनो किनेर खाउला।
ल ल ल, बिस्तारै जानु ल।
काजीबा आयो का?
ओहो, यसलाई त कति आउँदो रहेछ दारी। छिटो गरेर आइज, भाग्ने होइन नि त्यहाँ। ल आइज। हेलो, ल ठिक छ। उसो भएदेखि त्यसको घर घेरेर हुन्छ कि के गरेर हुन्छ, मलाई मेरी छोरी र त्यो खाग्ने गिरौले चाहियो जसरी भए पनि।
कन्ट्रोल काजी साहब, कन्ट्रोल, आफूलाई सम्हाल्नुहोस्। अहिले कसले फोन गरे काजी साहब?
चुल्ठेले तिनीहरू बस्या घर पत्ता लगाएर हिँडे जाउँ।
ए
पख्नुहोस् काजी, यो बन्दुकको नाल टेढो हुन सक्छ। मसँग मेरो पुर्खाको धनुष बाण छ, निशाना खेर जाँदैन। म गएर ल्याइहाल्छु।
हस्। ल बन्दुक, मैले काम फत्ते गरेर नआउन्जेल यो बन्दुक तपाईँलाई नासो भयो मेरो, राखिरहनु। हिँड जारी जाउँ।
जाउँ जाउँ काजी साहब जाउँ।
गाह्रो भयो।
होइन, कति ढिलो हिँडेको छौ का तिमीहरू? उता काजीले तिमीहरू बसेको घर पत्ता लगाइसकेका छन्, तिमीहरू छिटो भाग्नु पर्छ का?
ए काजी बा, काजी बा, काजी बा, काजी बा, सर्से र घिरौले यहाँनिर भेटियो, झट्टै आउन पर्यो। काजी बा।
ओइ काका, यो यमराजको दूतले त यमराजलाई बोलाएरै छाड्ने भयो। अब के गर्ने हो? के उपाय लाऊ?
अब के गर्ने भन्ने यहाँ बाटो कुरै काम छैन, कहाँ छिटो भागिहाल।
भाग सर्से।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।